गढी किल्ला हो कि बाँदरगढी किल्ला हो? यो बाँदरले गर्दा बालबालिकालाई बहुत दुःख भएको छ यहाँ। जता हेरे बाँदर आउनै समस्या भयो। जति ढुङ्गा उठाए पनि नभाग्ने बाँदर यस्तो हो नि त। ल, यसको केही निदान हुनु पऱ्यो है अध्यक्षज्यू, यसलाई विशेष ध्यान दिनु पऱ्यो। यो बाँदरको कारणले मान्छे आउन बहुत गाह्रो भयो यहाँ। स्थानीयहरू घुम्ने ठाउँ राम्रो भयो भने मक्ख भएको थिए। यो बाँदरको कारणले हेर्नु त, ओहो, कसैले रमाइलो बस्न नपाउने, खेल्न नपाउने, बाँदर कोपार्न आउँछ, चित्न आउँछ। यसको लागि विशेष पहल होस्। जितगढी हो कि बाँदरगढी भन्ने कुरा आइरहेको छ अहिले यहाँ। हेर्नु, बाँदर आफू लड्ने, जनता डराउने। यी बालबालिका मान्छे घुम्न आएका छन्, तर के गर्ने, बाँदरको कारणले फर्के। कमसेकम अध्यक्षज्यू यो कुरालाई विशेष ध्यान दिनुहोस्। बालबालिकाको लागि यस्तो राम्रो ठाउँ बनेको छ यो। अहिले बाँदरको कारणले बाँदर आयो भागाभाग, यस्तो स्थिति छ यहाँ। बिचरा उहाँहरू गुदेली बोकेर आउनुपर्छ। तपाईँहरूलाई दुःख छ म्याम? हाँ म्याम, म्याम, हेलो म्याम। यो बाँदरको कारण सबैलाई याद थियो। तर बाँदरले गर्दा भाग्नु मात्रै हो, बाँदरले हो। हेर्नु न यहाँ अध्यक्ष, ल ल ल, यो त जू बनायो हुन्थ्यो यहाँ चाहिँ। ओहो, बरु बाँदर बन्ने ठाउँ भन्थ्यो हुन्थ्यो यसलाई। जितगढी हो कि बाँदरगढी हो यो? ल ल ल, हेर यस्तो हालत छ अहिले। ओ माइला गड, यस्तो पारा भन्छ को आउँछ यहाँ? हेर गुदेली लिएर मान्छे आयो, गुदेली देखाउँदै बल्ल बल्ल बाँदर भाग्छ यहाँ। तपाईँहरू हेर्न पाउनु भएन, घुम्नु पाउनु भएन?
यस्तो घुम्नै पाइएन त।
सफा गर्दाखेरि
हान्न पर्ने कि बल्ल हुन्थ्यो र।
हजुरहरूले पनि पहल गर्नु पर्ने, बोल्नु न तपाईँहरू बोल्नु न, किन बाँदरहरूले गर्दाखेरि तपाईँहरूलाई घुम्नु पाउनु भएन? अलिकति हुन्छ नि तपाईँहरूले बोलिदिने।
केटी मान्छेलाई त दुःख दिन्छ, केटा मान्छे आयो भने त भाग्छ।
यति राम्रो जितगढी किल्ला बाँदरगढी भएको छ अहिले। अध्यक्षज्यू यसको बारेमा विशेष पहल होस्। हेर बाँदरको हालत, ओ my God, यार जता हेरे बाँदर छ यहाँ त। मान्छे त बाँदर बसिहाल्छ के हो र? ल ल ल ल ल ल, ओ my God, ल ल, ए भगवान्, त यस्तो पाराले कहाँ हुन्छ यार? जता हेरे बाँदर, ल ल ल, हेर बाँदरहरू, ल, ओहो, ल हेर्नु बाँदर। बाँदरको कारणले मान्छे हेर्न पाएनन्, भागा भाग। ल ल, यी ल ल ल ल,